नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नारायणहिटीको ३० आना जग्गा ३० वर्ष निजी कम्पनीलाई भाडामा दिने निर्णय अख्तियारको छानबिनमा। मूल्यांकन समितिले तोकेभन्दा झन्डै ५ अर्ब रुपैयाँ कममा सम्झौता गरेको फेला। उद्योगी नसच्चिए चिनी आयातमा लगाइएको कोटा प्रणाली हटाउने सरकारको चेतावनी। चिनीको मूल्य प्रतिकिलो ७८ रुपैयाँ पुर्याउने उद्योगीहरूको चलखेल। सरकारी पदाधिकारीमा एनजीओप्रति अस्वाभाविक लगाव, बजेट र योजनामा समेत आफू निकट संस्थालाई प्राथमिकता। वैदेशिक रोजगारीबाट फर्किएका युवा स्वदेशमै उद्यम गर्न आकर्षित, १६,००० भन्दा बढीले मागे सहुलियत ऋण। र युएईलाई ६ विकेटले हराउँदै नेपाल महिला टी-२० को सेमिफाइनलमा।
नेपाल ट्रस्टले नारायणहिटी दरबार संग्रहालय अगाडिको जग्गा व्यापारीलाई फाइदा हुने गरी निकै सस्तो दरमा लिजमा दिएको फेला परेको छ। राजधानीको मुटु दरबार मार्गमा रहेको ३० आना जग्गा ट्रस्टले आफ्नै आर्थिक प्रस्ताव मूल्याङ्कन समितिले सिफारिस गरे भन्दा ४ अर्ब ८६ करोड रुपैयाँ कममा लिजमा दिएको भेटिएको छ। अस्वाभाविक रूपमा मूल्य घटाएर जम्मा १ अर्ब ४९ करोड ६६ लाख रुपैयाँमा जग्गा लिजमा दिएको विषयमा आर्थिक अनियमितताको आशंका गरी महालेखा परीक्षकको कार्यालयले पनि छानबिन गर्न भनेको छ।
नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि नेपाल ट्रस्टको नाममा 1 रोपनी 14 आना जग्गा छ। यो जग्गामा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको थामसेर्कु ट्रेकिङ कम्पनीले अहिले धमाधम व्यापारिक भवन निर्माण गरिरहेको छ। थामसेर्कुले ट्रस्टसँग 30 वर्षका लागि जग्गा लिजमा लिएको हो। लिज बापत थामसेर्कुले ट्रस्टलाई मासिक 37,49,972 रुपैयाँका दरले 30 वर्षमा 1 अर्ब 59 करोड 40 लाख 52 हजार रुपैयाँ भाडा बुझाउनुपर्छ। भवन बनाउँदा लाग्ने 19.5 करोड रुपैयाँ भने ट्रस्टले बेहोर्ने 2074 जेठ 14 गतेको सम्झौतामा छ। तर ट्रस्टकै आर्थिक प्रस्ताव मूल्याङ्कन समितिले भने यो जग्गा 6 अर्ब 45 करोड 66 लाख 37 हजार रुपैयाँमा लिजमा दिन सिफारिस गरेको थियो। सिफारिस उल्लङ्घन गर्दै ट्रस्टले 4 अर्ब 86 करोड रुपैयाँ कममा थामसेर्कुलाई दिएको हो।
तत्कालीन अधिकार प्राप्त अधिकारीले सम्झौता गरेको हुनाले अब ट्रस्टले अहिलेको सन्दर्भमा भन्दा त अब त्यो 1 अरब 40 करोडमै अब उसले सम्झौता गरेको छ। अब त्यही नै मान्नुपर्ने हुन्छ। जति पछि गर्दै गयो त्यति चाहिँ घाटा पर्दै जाने अवस्था एकतिर रहन्छ भने त्यहाँ अब आइरहेको अथवा प्राप्त हुन लागेको रकमलाई चाहिँ गुमाउनु पनि त्यति उचित नहोला। तर पनि त्यतिखेर काम गर्दै जाँदा केही ढिलो भएको चाहिँ रहेछ। अब त्यसलाई चाहिँ स्वीकार्नुपर्ने हुन्छ।
यति मात्र होइन, ट्रस्टले आर्थिक प्रस्ताव पेश भएको 90 दिनभित्र स्वीकृत गर्नुपर्ने कानुनी प्रावधान विपरीत थामसेर्कुको प्रस्ताव 10 महिनापछि स्वीकृत गरेको पाइएको छ। प्रस्ताव स्वीकृतिदेखि मूल्यमा ठूलो आर्थिक चलखेल भएको हुन सक्ने महालेखा परीक्षकको कार्यालयको आशंका छ।
आर्थिक मूल्याङ्कन समितिले चाहिँ त्यसको ६ अर्ब ४५ करोड ६६ लाख ३७ हजारमा प्रस्ताव स्वीकारको लागि सिफारिस गरेकोमा त्यो सम्झौता चाहिँ कतिको भयो भन्दा १ अर्ब ५९ करोड ४० लाख ५२ हजार फरक भयो। यसरी यत्रो फरक भयो भनेर हाम्रो चाहिँ अडिटको क्रममा देखिएपछि त्यत्रो विवाद र रकमको तलमाथि परेको देखिएको हुनाले हामीले छानबिन गर्नुपर्छ भनेर भनेका छौँ। कार्यालयले अहिलेसम्म हामीलाई त्यस्तो छानबिन गरेको र त्यसमा भएको अगाडिको गतिविधि बारेमा जानकारी गराएको अहिलेसम्म प्राप्त भएको छैन।
नियम र विधि मिच्दै नेपाल ट्रस्टको कार्यालयले जग्गा लिजमा दिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएको छ। अख्तियारले छानबिनबाट कसलाई दोषी देखाउँछ त्यो भने प्रतीक्षाको विषय भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथमा युवराज आचार्य, काठमाडौँ।
प्रदेश २ का मन्त्रीमा अस्वाभाविक एनजीओ मोहले सरकार एकपछि अर्को विवादमा फस्दै गएको छ। नीति तथा कार्यक्रममा भन्दा आफू निकटका संस्था र तिनका गतिविधिप्रति मन्त्रीको लगावले सरकारमाथि एनजीओ हाबी भएको आरोप लागेको हो।
आफूले भनेको गैर सरकारी संस्थालाई योजना नपारेको झोकमा प्रदेश 2 का आर्थिक मामिला मन्त्री विजय कुमार यादवले सचिवलाई कार्यकक्षमै कुटपिट गरे। भनसुन गरे अनुसार योजना नपरेपछि अर्को मन्त्रालयका सचिवलाई बोलाएर कुटपिटमै उत्रिनुले 2 नम्बर प्रदेशका मन्त्रीको एनजीओ मोह फेरि चर्चाको विषय बनेको छ। यसअघि ग्रामीण पुनर्निर्माण नेपाल नामक गैर सरकारी संस्थाले जनकपुरमा आयोजना गरेको एउटै कार्यक्रममा मुख्यमन्त्री सहित 9 जना मन्त्री सहभागी भएका थिए। मन्त्रीहरूको यस्तै अस्वाभाविक लगाव र गतिविधिले 2 नम्बर प्रदेशका सरकारमाथि एनजीओ हाबी भएको आरोप थप पुष्टि भएको छ।
4 तारे 5 तारे होटलहरूमा कार्यक्रम गरेर बजेट सकाइरहेको अवस्था छ। र त्यो बजेट सकाउनुको मात्रै कारण हो त्यो नेताहरू लगायतको कार्यकर्ता पाल्ने र त्यसैकै परिणाम पनि छ। अहिले तपाईँको अपराधीकरण पनि बढिरहेको अवस्था छ। यो राजनीतिकमा अपराधीकरण बढिरहेको छ।
आफू निकटका एनजीओले गर्ने कार्यक्रममा मर्यादा भुलेर सहभागी हुने मात्र होइन, योजना र बजेट दिँदा पनि तिनैलाई प्राथमिकतामा राख्ने गरेको पाइन्छ। आइतबारको घटनामा मन्त्री यादवले कुटपिट नगरेको दावी गरे पनि उपचाररत सचिव झाको शरीरको विभिन्न भागमा चोटपटक देखिएको चिकित्सकको भनाइ छ।
हातको थममा अलिकति स्वेलिङ छ हैन। अब यसो हेर्दाखेरि त्यो चोटपटकले हो, हड्डीसड्डी त्यहाँ भाँचेको छैन र गालामा हिर्काउँदाखेरि अलिकति त्यहाँ दाम छ बसेको, स्वेलिङ पनि छ। अनि पछाडि बुटुटले हार्दा पनि अलिकति त्यहाँ दाम बसेको छ।
सचिवमाथि भएको कुटपिटको विरोधमा कर्मचारी सोमबारबाट हातमा कालोपट्टि बाँधेर आन्दोलित भएका छन्। कुटपिट गर्ने मन्त्रीलाई 24 घण्टाभित्र कारवाही नभए सशक्त आन्दोलनमा उत्रिने चेतावनी सहित कर्मचारीले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्।
हामी यही जनताका छोराछोरी हामी पनि हौँ र हामीले यही देशको लागि काम गर्नुपर्छ भन्ने मान्यता हामीले नि बोकेका छौँ। यसरी गर्दा गर्दै पनि कोही कुनै शक्तिबाट कर्तव्य पालनको क्रममा कुनै कर्मचारी उप भेदभाव वा गिद्धे दृष्टि वा अन्य किसिमको कुनै भौतिक आक्रमण हुन्छ भने यो अक्षम्य हुन्छ। हामी यसको नियमानुसार कारबाहीको माग गरेर आएका छौँ।
यसअघि पनि प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवलकिशोर शाहले गाली गलौज गरेको भन्दै कर्मचारीले मुख्यमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
हिजोको घटना दुखद घटना हो, यो घटना हुनु हुँदैन थियो, अब भइसकेको छ र यसलाई अब विगतको दिनमा नदोहोरियोस् भन्ने हामी चाहिँ त्यस कुरामा हामी चनाखो रहन्छौँ।
एउटा एनजीओको कारण मन्त्री र सचिव बीच भएको यस घटनाले एकातिर सरकार आफ्नो प्राथमिकता र जिम्मेवारीप्रति कति उदासीन छ भन्ने देखाएको छ भने अर्कातिर एनजीओको प्रभाव सरकार र राजनीतिमा कुन हदसम्म छ भन्ने समेत स्पष्ट पारेको छ। यसै गरी चल्ने हो भने केन्द्रको असहयोगले काम गर्न नपाएको गुनासो गर्नुको कुनै अर्थ रहने छैन। मुख्यमन्त्रीको शपथ ग्रहणसँगै सुशासन आफ्नो पहिलो प्राथमिकता हुने लालबाबु राउतले प्रतिबद्धता व्यक्त गरेका थिए। मन्त्रीहरूले कर्मचारीलाई कुटपिट गर्ने र गाली गलोज समेत गर्न थालेपछि यस्तो अवस्थामा सुशासन कसरी कायम होला? कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
प्रदेश 5 बाहेक अन्य प्रदेशका संसदीय समितिहरू सक्रिय नहुँदा प्रदेश सरकारका गतिविधिको निगरानी र विषयगत आधारमा कानूनमाथिको छलफल प्रभावकारी हुन सकेको छैन। सत्तारूढ दलभित्र पदीय भागबण्डा नमिल्दा कतिपय प्रदेश समितिले सभापति नै चयन गर्न सकेका छैनन् भने कतिपय प्रदेशका समितिको बैठक समेत बस्न सकेको छैन।
प्रदेश 1मा 7वटा विषयगत समिति भए पनि नेतृत्वविहीन छन्। सत्तारूढ दलले सभापतिका आकांक्षी व्यवस्थापन गर्न नसक्दा प्रदेश सभाका सबै समितिहरू ज्येष्ठ सदस्यका भरमा चलिरहेका छन्। प्रदेश 2मा त झन समितिको बिजोग अवस्था छ। जेनतेन 2 महिना अघि 7वटा समिति बनाए पनि समितिको बैठक बस्नै कठिन छ। प्रदेशसभाको बैठक बसेको माघ 21 गते वर्ष दिन पुग्दैछ। तर भागबण्डा विवादकै कारण अहिलेसम्म सभापति चयनदेखि समिति सञ्चालन पेचिलो बन्दै गएको हो।
गठन भएको पनि धेरै भएको छैन, 2 महिना जति भएको छ। कुनै समितिको एउटा बैठक त कुनै समितिको पटक्कै बैठक भएको छैन। खास कारण के हो भने हामी प्रदेश सभाका समितिहरूमा सभापति जुन निर्वाचित पद हुन्, दलहरूको सहमतिको आधारमा होस् अथवा निर्वाचनको आधारमा होस्, सभापति चुन्न पाएका छैनौँ। सभापति निर्वाचनको मिति नै तोकिएको छैन। एक वर्षसम्म पनि समितिको सभापति नचुनिनु साँच्चै सचिवालयकै दोष भन्नुपर्दछ। हामी सभासदहरू त समिति छिटोभन्दा छिटो बनोस् भनेर चाहन्छौँ।
प्रदेश 3मा पनि गठन भएका सबै समिति निष्क्रिय छन्। 5वटा समिति भए पनि कुनैले काम गरेका छैनन्।
हामी अहिलेसम्म ढुकुवा प्रवृत्तिमा चाहिँ नि अल्मल्ली राख्यौँ। हामी ढुकिरहने, कतिखेर कसले के गल्ती गर्छ त्यतिखेर चाहिँ नि उसलाई ल्याएर चाहिँ नि संसदमा ल्याएर समितिमा ल्याएर चाहिँ यसरी चाहिँ नि गाली गर्ने, यसरी चाहिँ नि अप्ठ्यारो पार्ने भन्ने मात्रै हामीसँग रहनु गयो। यो चाहिँ अलि त्यति राम्रो चाहिँ सन्तोषजनक हुन सकेको छैन।
गण्डकी प्रदेशमा सार्वजनिक लेखा, प्रदेश मामिला, आर्थिक तथा विकास र विधायन गरी 4वटा समिति छन्। त्यहाँ पनि सबैभन्दा प्रभावकारी हुनुपर्ने लेखा समिति नै निष्क्रिय छ।
कर्णाली र सुदूरपश्चिम प्रदेशका समितिहरूको हालत पनि उस्तै छ। सत्तारूढ दल नेकपाभित्र सभापतिका आकांक्षी धेरै भएपछि कर्णाली प्रदेशका 4 समितिमा नेतृत्व चुन्नै सकस भइरहेको छ।
7 गते हामीले शपथ खाएको हो। शपथकै हिसाबले जोड्ने हो भने धन्य एक वर्ष पुग्न थाल्यो। यद्यपि प्रदेश सरकारले जुन गतिका साथ आफ्नो हरेक क्रियाकलापहरू अगाडि बढाउनु पर्थ्यो त्यो गतिका साथ बढ्न सकेको छैन। यसमा भन्ने हो भने त अझ विशेष गरी सरकार र सदनलाई जुन महत्त्वपूर्ण रूपमा सरकार सञ्चालन र सदन सञ्चालनका लागि महत्त्वपूर्ण रूपमा रहेको विषयगत समितिहरूको ले पूर्णता नपाउनु यो एउटा सिङ्गो कर्णाली प्रदेशको लागि पनि दुर्भाग्य हो।
समितिहरू सक्रिय देखिएको प्रदेश 5 मा मात्रै हो। 6वटा मध्ये लेखा समितिले गाडी खरिद प्रकरणको अध्ययन गरिरहेको छ भने नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी रोक्न निर्देशन दिएको छ। तर बाँकी 6वटै प्रदेशले संसदीय समितिलाई प्रभावकारी बनाउन नसक्दा प्रदेशसभाकै काम कारबाही फितलो देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ डिपी उपाध्याय, काठमाडौँ।
कुनै पनि राजनैतिक दल सञ्चालनको वैधानिक पद्धति पार्टी दस्तावेज र विधान हो। विधानकै मातहत रहेर जिम्मेवारी बाँडफाँडदेखि पार्टी सङ्गठन सञ्चालनदेखि कार्ययोजनाहरूको कार्यान्वयन हुन्छ। तर केन्द्रदेखि स्थानीय तहसम्म राज्य सञ्चालनको बागडोर सम्हालेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भने अहिलेसम्म कामचलाउ दस्तावेज र विधानकै भरमा चलिरहेको छ।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते एकतापछि बनेको नेकपाले 8 महिनासम्म पनि पार्टीलाई विधि र पद्धतिमा चलाउने दस्तावेज र विधान बनाउन सकेको छैन। पार्टी एकता लगत्तै जेठ 5 गतेको सचिवालय बैठकले 10 दिनभित्रै राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने निर्णय गरेको थियो। त्यसपछि फेरि त्यो समय साउन मसान्तलाई सारियो। फेरि स्थायी समितिले त्यसको जिम्मा कार्यदललाई दिएको छ। यसको अर्थ हो अहिलेसम्म पनि नेकपा अन्तरिम विधानकै भरमा छ।
अहिले त्यसलाई दुई अध्यक्षहरूले हेर्ने अनि टुङ्गोमा पुर्याउने भन्ने छ, त्यसबारेमा त्यति विवाद छैन। अहिले पछिल्लो समयमा स्थायी कमिटीले एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले यो पार्टीका कतिपय एकीकरण सम्बन्धी प्रश्नलाई टुङ्गोमा पुर्याउने गृह कार्य गरिरहेको छ। त्यो सँगसँगै यी सबै कुराहरू टुङ्गोमा पुग्छ भन्ने मलाई लाग्छ।
पार्टीको आधिकारिक विधान तथा राजनैतिक दस्तावेज नहुँदा नेतृत्वको तजबिज मात्रै चल्ने हो। नेकपामा त्यही भइरहेको छ। शीर्ष नेताकै निर्णयलाई विधान मान्नुपर्ने अवस्थाले पार्टी पंक्ति अन्यलमा छ। यही कारण केन्द्रदेखि तल्लो तहसम्म पार्टीका कार्यक्रम समेत लैजाने स्थिति छैन।
नेतृत्वप्रति हाम्रो अनुरोध पनि के हो भन्दा यो काम छिटो सकिदिएपछि हामी सिङ्गो पार्टी पङ्क्ति आफ्नो काममा परिचालित हुन्छ। सरकारले गरेका असल कामहरू, अहिले हामीले अगाडि सारेका कामहरू, यी सबैलाई तल स्थापित गर्छौँ। तलका कुराहरू पनि आधारभूत रूपमा पार्टी कमिटी मार्फत माथि आउँछ। स्थानीय तहका जनप्रतिनिधिहरूलाई अहिले काम गर्न गाह्रो भइरहेको छ। त्यहाँ पार्टीको धारणा, त्यहाँ पार्टीको विचार जाने ठाउँहरू छैन, अहिले बनिरहेको छैन। त्यो छिटो पार्टी एकता सम्पन्न भयो भने ती कामहरू पनि छिटो हुन्छन् र स्थानीय सरकारहरू पनि प्रभावकारी रूपमा परिचालित हुन्छन् भन्ने मलाई लाग्छ।
पार्टी सञ्चालनको कार्ययोजनाका लागि अनिवार्य मानिने विधान र नियमावलीको अभावमा नेकपाको एकता प्रक्रिया समेत अल्झिएको छ। आफै काम चलाउ हैसियतमा रहेको पार्टीबाट प्रभावकारी राज्य सञ्चालनको अपेक्षा कसरी गर्ने प्रश्न उठ्नु स्वाभाविकै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सन्तोष थेताल, काठमाडौँ।
अब बाँकी समाचार। सरकारले पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धी कानून बनाउँदैछ। त्यस सम्बन्धी विधेयक संसदमा पुगिसकेको छ। विधेयक हुबहु पारित भए नेपालमा पारमाणविक भट्टी खोल्ने कानूनी आधार तयार हुनेछ, जुन हाम्रो आवश्यकता नै होइन।
नेपालमा रेडियोधर्मी पदार्थको प्रयोग हुन थालेको करिब 40 वर्ष भयो। पाठेघर र क्यान्सरको उपचारमा रेडियोधर्मी विकिरण प्रयोग गरिन्छ। नेपालमा वर्षेनी 1 अर्ब रुपियाँ बराबरको रेडियोधर्मी पदार्थ आयात हुन्छ र विकिरण पैदा गर्ने करिब 1100 उपकरण सञ्चालनमा छन्। रेडियोधर्मी पदार्थलाई प्रयोगपछि नष्ट गर्नुपर्छ, अन्यथा त्यसको विकिरणले मानिसदेखि जीवजन्तुसम्मलाई असर गर्छ। त्यसैले रेडियोधर्मी पदार्थको व्यवस्थापन त जरुरी छ, तर सरकारले संसदमा पुर्याएको विधेयकमा भने रेडियोधर्मी पदार्थको प्रयोग र व्यवस्थापन भन्दा पारमाणविक भट्टी सञ्चालनदेखि युरेनियमको उत्पादनमा जोड दिइएको छ, जुन नेपालका लागि प्रत्युत्पादक हुन सक्छ।
न त हाम्रो नेपालभित्र त्यसको मार्केट छ हैन, न हामीसँग त्यो टेक्नोलोजिकल क्षमता छ, न हामीसँग पैसा छ। अनि के गर्न खोजिएको थियो भनेपछि अनि तपाईँले भनेको जुन प्रश्न हो त्यो चाहिँ विदेशी संस्थाहरू जोसँग पैसा छ हैन, जोसँग यो क्षमता छन्, अब उनीहरूको लागि बाटो खोलिदिने खालको एक्ट आएको हो कि भन्ने देखिन्छ। कुनै व्यक्ति हो संस्था, त्यो नेपाली पनि हुनसक्छ, बाहिरबाट पनि हुनसक्छ, जसले यत्रो डरलाग्दो कुरामा उनीहरूले खेल्न पाउने भयो।
पारमाणविक भट्टी र युरेनियम पदार्थबाट बिजुली निकाल्नेदेखि हात हतियार बनाउन सकिन्छ, जुन नेपालको आवश्यकता होइन। बिजुली निकाल्न खोलानाला नै पर्याप्त छन्। यसैले उपचार र अन्य प्रयोजनमा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोगमा सहयोग पुग्ने कानुन बनाउनु पर्ने विज्ञ बताउँछन्।
साइन्स एन्ड टेक्नोलोजी नभइकन हुँदै हुँदैन, हाम्रो यहाँ मात्र पछि परेको हो। त्यो हिसाबले मलाई चाहिँ के लाग्छ भने रिसर्च रियाक्टरको पोइन्ट राखेको छ, तर त्यो रिसर्च रियाक्टर कसैले पनि स्टार्ट गर्न सक्छ भन्ने कुरा गलत हो क्या। त्यसमा तपाईँको लाइसेन्सिङ हुन्छ, इन्सपेक्सन हुन्छ, कसले चलाउने हुन्छ होइन, कस्तो मान्छेहरूले चलाउने हो, धेरै कुरा छ, कस्तो इन्स्टिट्युसनले चलाउने हो, कसले गर्नु खोजी, तपाईँको हरेक स्टेप पार गर्दै जानुपर्छ। त्यो यो तपाईँको यो ल अनुसार त्यति इजी पनि छैन क्या।
विधेयकमा प्रस्तावित व्यवस्था संसदले पारित गर्नुअघि मुलुकको भूराजनैतिक अवस्थिति र सामरिक जटिलतातर्फ पनि गम्भीरतापूर्वक विचार पुर्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।
व्यापारी अजय राज सुमार्गीको स्रोत नखुलेको भन्दै बैंकमा 5 वर्षदेखि रोका राखिएको 84 करोड रुपैयाँ न्यायाधीश दीपकराज जोशीले निकाल्न आदेश दिए। यही विषयलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले पुरानै अवस्थामा फर्काउन आदेश गरेपछि राष्ट्र बैंकले इन्भेस्टमेन्ट बैंकलाई निर्देशन त दिएको छ, तर स्रोत नखुलेको सम्पत्ति छानबिन गर्नुपर्ने राज्यका प्रमुख दुई निकाय नेपाल राष्ट्र बैंक तथा सम्पत्ति शुद्धिकरण विभागले कानुनी कारवाहीको प्रक्रिया अघि बढाउने तत्परता भने देखाएका छैनन्।
सुमार्गीका कम्पनीहरूको नाममा विभिन्न मुलुकबाट आएको 11 अरब रुपियाँ मध्ये विश्वसनीय स्रोत नखुलेको भन्दै करिब 3 अर्ब रुपियाँ राष्ट्र बैंकले रोकिदिएको थियो। कुनै कानुनी कारवाही नगरी रोक्का मात्र राखिएको रकम अदालतले एकतर्फी सुनवाईका भरमा एकल इजलासबाटै फुकुवाको आदेश गर्दा पनि न त त्यस विरुद्ध राष्ट्र बैंक अदालत गयो, न त सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले स्रोत नखुलेको सम्पत्तिलाई अवैध घोषणा गरी मुद्दा नै चलाएको छ। विभाग अहिले पनि केवल अनुसन्धान भइरहेको अमूर्त जानकारी दिइरहेको छ।
हाम्रो ऐनले अनुसार कसको अनुसन्धान भइरहेछ भन्ने कुरा डिस्क्लोज गर्ने विषयमा पर्दैन। त्यसैले मैले पनि कोर्टको कुरो भनेर पत्र पत्रिका मात्रै पढेको छु, मलाई त्योभन्दा बढी अरू थप जानकारी छैन। र यहाँ चाहिँ हामीसँग 900वटा केस छन् अहिले मोटामोटी। अब 900वटा केसमा को को छन् भन्न पनि मिल्दैन। जब हामीले अनुसन्धानबाट एउटा टुङ्गोमा आउँछ र रिजल्ट आयो भने मात्रै हामीले त्यसलाई डिस्क्लोज गर्छौँ। रिजल्ट नआइन्जेल चाहिँ अब हामीले यसरी नै मैले चाहिँ यसलाई हाइपोथेटिकल रूपमा लिन्छु।
गत पुस 10 गते न्यायाधीश दीपकराज जोशीको एकल इजलासले रोकका रकम फुकुवा गर्ने आदेश गरे लगत्तै सुमार्गीको मुक्तिश्री सिमेन्ट कम्पनीको नाममा रहेको 84 करोड रुपियाँ झिकियो। सर्वोच्चकै दुईजना न्यायाधीशको इजलासले पुस 24 गते जोशीको आदेश खारेज गर्दै रकम पुरानै अवस्थामा फर्काउन अर्को आदेश मात्र गरेको छैन। संदिग्ध रकमबारे अविलम्ब छानबिन गर्न राष्ट्र बैंककै वित्तीय जानकारी इकाइ र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्राचार नै गरेको छ। यसलाई गम्भीरतापूर्वक लिइएको र तत्काल आदेश कार्यान्वयन गर्ने सरकारको भनाइ छ।
सम्पत्ति शुद्धिकरणको कानुन ल्याइसकेपछि हामी अलिक कडा भएका छौँ। अदालतको आदेश त सम्भव छैन त कसरी भन्नु र, त्यो त सम्मान गर्नै पर्यो नि। काहीँ न काहीँ त बसेकै हुन्छ नि त्यो, हैन? एउटा ब्याङ्क एकाउन्टबाट झिकेर अर्को ब्याङ्क एकाउन्टमा बसेको होला।
त्यसो त सुमार्गीकै अर्को कम्पनी नेपाल टेलिकम्युनिकेसन लिमिटेडका नाममा आएको रकम फुकुवा गर्ने आदेश गरेका तेजबहादुर केसीले पनि राज्यका निकायले हेर्न सक्ने उल्लेख गरेका थिए। तर राज्यका नियामक निकायहरूले आफ्नो भूमिका समयमा पुरा नगर्दा लामो समयसम्म विवाद लम्बिएको मात्रै छैन, स्वार्थ जोडिएका पक्षले चलखेल गर्ने मौका पाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
इलाममा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यमा गम्भीर समस्या आएको छ। सहमति विपरीत संसदले शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक पारित गरेको विरोधमा 6 दिनदेखि अनसनरत केसीलाई तत्काल आइसियुमा राख्नुपर्ने अवस्था आएको छ।
चिकित्सा शिक्षामा सुधारको माग राख्दै इलाममा अनसनरत डाक्टर केसीको स्वास्थ्य स्थिति गम्भीर बनेको छ। केसीको घाँटी र दायाँ फोक्सोमा संक्रमण रगतमा सुगरको मात्रा अत्याधिक कम, मुटुको चाल अनियन्त्रित हुने लगायतका समस्या देखा परेको र तत्काल सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गर्नुपर्ने चिकित्सकले बताएका छन्। तर इलामको जिल्ला अस्पतालमा न मुटुको चाल नियमित गर्ने हाई ग्रेड औषधि छ, न त आइसियु नै।
नम्बर 1मा घाँटीमा इन्फेक्सन, नम्बर 2मा दायाँ फोक्सोको इन्फेक्सन, 3 नम्बर रोगसँग लड्ने क्षमता उहाँको दिनहुँ कम भइरहेको अवस्था छ, रगतमा सुगरको मात्रा कम भएको र मुख्यतः उहाँको मुटुको चाल अनियमित ढङ्गले आज 9 बजेदेखि अहिलेसम्म घटेर 30सम्म र बढेर 240सम्म पुगेको छ। यस्तो भइसकेको बिरामीलाई तुरन्त आइसियु केयर, आइसियु सिसियु केयरमा राखेर एक्सपर्ट म्यानेजमेन्ट चाहिन्छ र हाल यो सुविधा हामी इलाम अस्पतालमा छैन।
15औं अनसनका क्रममा सरकारले केसीसँग गरेको सम्झौता विपरीत संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक पारित गरेपछि त्यसको विरोधमा केसी इलामको फुलगाछीमा 16औं पटक अनसन बसेका हुन्। स्वास्थ्यमा समस्या आएपछि केसीलाई सोमबार बिहान अस्पताल लगिएको हो। नेपाल चिकित्सक सङ्घले केसीको अवस्था र मागलाई व्यवस्था गरिरहे आन्दोलन गर्ने चेतावनी दिएको छ।
छिटो तरिकाले यसलाई भनौँ न ठुलो इस्यु बन्न नदिकन समयमै समस्या समाधान गर्ने र गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ, जसले गर्दाखेरि पछि यसले भनौँ न सरकारको पनि काबुभन्दा बाहिर जान सक्ने अवस्था हुनसक्छ। समयमै यसलाई सुल्झाउन हाम्रो सरकारसँग आग्रह हो।
दुवै पक्षले हद त्यागेर वार्ता मार्फत समाधान खोज्न ढिला गर्नु हुँदैन। धेरै पटक सहमति भइसकेका विषयलाई बल्झाउने भन्दा पनि भएका सहमति कार्यान्वयनमा जोड दिइनुपर्छ। कान्तिपुर समाचारका लागि इलाम सहकर्मी विप्लव भट्टराई र क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
बालिका निर्मला पन्तको 5.5 महिना पहिले बलात्कारपछि भएको हत्याकाण्डको अनुसन्धान अझै पुरा भएको छैन। अनेक तथ्य केलाउँदा पनि अनुसन्धान अपराधीसम्म पुग्न सकेको छैन। तर न्यायका लागि सङ्घर्ष गरिरहेको निर्मलाको परिवारमा भने अनुसन्धानकै विषयलाई लिएर एकाएक विवाद आएको छ।
निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानमा प्रहरीले बयानदेखि घटना हुँदाका कतिपय तथ्यलाई जोडेर अपराधीसम्म पुग्ने बाटो खोजिरहेको छ। यो घटनामा अपराधीसम्म पुग्ने एउटा वैज्ञानिक बाटो डिएनए परीक्षण ठानिएको छ। प्रहरीले आफूसँग रहेको भजाइनल स्वाब निर्मलाको हो कि होइन यकिन गर्न बाबुआमाको रगत परीक्षण गर्न खोज्यो, तर मानसिक स्वास्थ्यको उपचार समेत गराएका निर्मलाका बाबु यज्ञराजले रगत दिन मानेनन्। आमा दुर्गा देवीले अनुसन्धानमा सघाउन भन्दै जब रगतको नमुना दिइन् त्यसपछि घटनाले एकाएक नयाँ मोड लिएको छ। रगत दिएको भन्दै यज्ञराजले दुर्गा देवीमाथि कुटपिट गरे। यज्ञराज कुटपिटमा उत्रिएसँगै निर्मला हत्याकाण्ड थप जटिल बनेको छ नै दुर्गा देवीकै असुरक्षा बढेको छ।
सूक्ष्म रूपले चाहिँ त्यसको निगरानीमा चाहिँ हामीले राखेका छौँ। उहाँको सुरक्षा व्यवस्था चाहिँ उहाँलाई कुनै पनि किसिमको चाहिँ अभद्र व्यवहार अथवा चाहिँ उहाँमाथि कुनै पनि किसिमको हमला नहोस् भनेर कञ्चन प्रहरीले आवश्यकता अनुसारको सुरक्षा व्यवस्था मिलाएको। पीडितको सहयोग, पीडितका आफन्तका सहयोग र स्थानीय सङ्घ संस्था अथवा स्थानीय समुदायको सहयोग चाहिँ अनुसन्धानमा प्राप्त हुँदैन तबसम्म चाहिँ अनुसन्धान कहिलेकाहीँ लम्बिने पनि हुन्छ र निर्मला प्रकरणमा कुनै न कुनै रूपमा यो पनि कारण अहिले देखा परेको छ।
यति मात्रै होइन, यज्ञराजले सरकारले राहत स्वरूप दिने भनेको 18 लाख रुपियाँ पनि लिन मानेका छैनन्। राहत लिने विषयमा पनि परिवारभित्र कलह देखिएको छ। दुर्गा देवीले भने राहत लिएर अनुसन्धानमा सघाउनु पर्ने बताउँदै आएकी छिन्।
2 महिना धर्ना बसेको पनि भइसक्यो भने अब यो दुईजनाले डिएनए दिएर सत्यतिर लागौँ भन्दा पनि श्रीमानले मान्नुहुन्न। एक्लैले म अब छोरी जन्माएको कर्तव्य म कसरी पुरा गर्न सक्ने हो र? फेरि मैले त्यो समाए पनि त्यसको त राहत खाएको त दुःख मात्रै लाग्ने हो, तर म त आफू के खान्थेँ, तर छोरीको भविष्यको लागि मात्रै हो, म उसको नामको लागि हो म समाउने पनि। निर्मलको नाममा केही न केही म गर्न सकौँला भनेर हो मलाई त्यो राहत पनि समाउनु बाध्य हुनुपर्ने।
प्रमाण सुरक्षित गर्न नसकेको आरोप खेपेको प्रहरीलाई परिवारभित्रकै कलहले पनि अनुसन्धानमा थप असहज हुने देखिएको छ। अपराधीलाई कारवाहीको दायरामा ल्याउन प्रहरीको सक्रियता चाहिन्छ नै, पीडित परिवारले पनि सहयोगी भूमिका खेल्नुपर्छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट चिरायु थापा र क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला वाइड बडी जहाज खरिद प्रक्रिया सुरु भएको दावी गरेका छन्।
आफ्नो नेतृत्वको सरकारले नभई ओली नेतृत्वको सरकारले उपसमिति गठन गरेर वाइड बडी खरिद प्रक्रिया सुरु गरेको र पुष्पकमल दाहाल नेतृत्वको सरकारले बोलपत्र आह्वान गरेको देउवाको दावी छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा देउवाले वाइड बडीमा अनियमितता विरुद्ध सुरुमा आफूले नै आवाज उठाएको बताए। आफ्नो संलग्नताको हल्ला बदनियतपूर्ण रहेको भन्दै आक्रोश व्यक्त गरेका उनले अनियमिततामा संलग्न जोसुकै भए पनि कारवाही हुनुपर्ने माग गरे।
प्रधानमन्त्री मन्त्री परिषदले गरेको कुरा हो त्यो, उहाँले पनि एक्लै गरेको होइन, त्यो मन्त्री परिषदले नै निर्णय गरेको कि सरकार जवानी बस्ने भनेर, त्यही कुरा हो। त्यस कारण मेरो बेला त मैले मेरो मन्त्रीस्तरीय निर्णय होइन नि। अब त्यो कहाँ कसले के गर्यो मलाई के थाहा पाउने भए 18वटा मन्त्रालय बस्दैछ।
चिकित्सा शिक्षालाई स्तरीय र युग सुहाउँदो बनाउनका लागि गोविन्द केसीसँग वार्ता गरेर आफ्नो नेतृत्वको सरकारले ऐन ल्याएको देउवाको दावी छ। सरकारले उक्त ऐन अध्यादेश मार्फत संशोधन गर्न खोजेको प्रति उनले विरोध पनि जनाए। देउवाले सरकारका अदूरदर्शी क्रियाकलापले आर्थिक मन्दी सुरु भएको आरोप समेत लगाएका छन्। सरकारले उखुको न्यूनतम समर्थन मूल्य आफूहरूको सहमति विपरीत प्रति क्विन्टल 536 रुपियाँ तोकेको भन्दै उद्योगीहरू चिनीको मूल्य उद्योगमै प्रति किलो 78 रुपियाँ पुर्याउने कसरतमा लागेका छन्। उद्योगीले मूल्य बढाउने चलखेल नरोके चिनीमा लगाइएको परिमाणात्मक बन्देज हटाउने सरकारको तयारी छ।
गत साता प्रति किलो 68 रुपियाँ रहेको चिनीको खुद्रा मूल्य अहिले 75 रुपियाँ छ। उद्योगीले भने चिनीको मूल्य उद्योगमै प्रति किलो 78 रुपियाँ पुर्याउने चलखेलमा लागेका छन्। सरकारले दुई साता अघि उखुको न्यूनतम समर्थन मूल्य आफूहरूको सहमति विपरीत तोकेको विरोधमा उद्योगीहरू चिनीको मूल्य बढाउने चलखेलमा लागेका हुन्। आफूको प्रस्ताव अनुसार चिनीको मूल्य नबढाइए किसानलाई सरकारले तोकेको प्रति क्विन्टल 536 रुपियाँ मूल्य दिन नसक्ने उद्योगीको भनाइ छ। उद्योगी अहिले मूल्य बढाउनका लागि सरकारी निकायसँग हार गुहार गरिरहेका छन्।
त्यसकारण योपालि चाहिँ हामीले न्यूनतम नाफा 7.5% हाम्रो लागतमा जोडेर हामीले 78 रुपियाँको एउटा इन्डिकेटिभ प्राइस हो। त्यो प्राइसमा हामी बेच्छौँ भनेको छैन। त्यो प्राइस 78को ठाउँमा भोलि 76 पनि हुनसक्छ र भोलि 76को एभरेज आएर कहीँ 80 पनि हुनसक्छ। त 78 रुपियाँ चाहिँ एउटा उचित प्राइस भयो भने हामीले चाहिँ सस्टेन गर्न सक्छौँ। चिनी कारखाना पनि बाँच्छ, चिनी कारखाना बाँच्यो भने किसानको भुक्तानी पनि हुन्छ समयमा। 78 रुपियाँ हामीले चिनी बेच्न पायो भने सबैको चाहिँ नि यसमा विन विन सिचुएसन हुन्छ भन्ने चाहिँ हामीले इन्डिकेटिभ प्राइस दिएको हुन्थ्यो।
र अर्को उनीहरूले लिन पाउने नाफा कति हो, यो कुरामा हामीले हस्तक्षेप गरेर तिमीले लिन पाउँदैनौ अथवा यो चाहिँ उपयुक्त छैन भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ। यस विषयमा मूल्याङ्कन गरेर हेर्दा, अध्ययन गर्दाखेरि उनीहरूको यो जति पेस गरेका छन् त्योभन्दा कम पनि आउन सक्छ।
स्वदेशी चिनी उद्योगको संरक्षणका लागि भन्दै सरकारले केही महिना पहिले आयातित चिनीमा भन्सार शुल्क 15%बाट बढाएर 30% मात्र पुर्याएन। आयातमा वार्षिक 1 लाख क्विन्टलको परिमाणात्मक बन्देज नै लगायो, जसका कारण उपभोक्ताले चिनीलाई महँगो मूल्य तिर्नु पर्यो। त्यही कारण सरकार उद्योगीको दबाव सामु नझुक्ने बरु आयातमा परिमाणात्मक बन्देज हटाउने रणनीतिमा छ।
अब यसमा यदि यही रवैया हो भनेदेखि सरकारसँग एउटै विकल्प रहन्छ, जुन आयातमा परिमाणात्मक बन्देज छ त्यो खुला गरिदिनु पर्ने अवस्था आउँछ।
त्यो गर्ने गृह कार्य भएको छ।
होइन, अब अवस्था त्यो आइसकेपछि चाहिँ सरकारले त्योतर्फ जानुपर्ने अवस्था आउँछ, किनभने त्यो नै अन्तिम एउटा रिजोर्ट बाँकी रहेको देखिन्छ यहाँ। होइन भनेदेखि बजारले वर्क त गर्न पाउनु पर्यो नि त, उहाँहरूले वर्क गर्न बजारलाई चाहिँ नदिने हो भनेदेखि, बजारलाई वर्क गर्न काम गर्न नदिने हो भनेदेखि त्यो कुरा खुला गरिदिनु पर्ने अवस्था आउँछ।
अवश्य नै स्वदेशी उद्योगको प्रवर्धन गर्ने दायित्व सरकारको हो, तर त्यसको नाममा उपभोक्तालाई महँगीको भार बोकाउन मिल्दैन। त्यसैले सरकारले उद्योगीको मूल्य बढाउने प्रस्तावलाई स्वीकार गर्नु उचित छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
वैदेशिक रोजगारीबाट फर्किएका 16,000 भन्दा बढी युवाले स्वदेशभित्रै उद्यम गर्न भन्दै सहुलियत ऋणका लागि आवेदन दिएका छन्। सहुलियत ब्याजदरमा 10 लाख रुपैयाँ ऋण पाइने भएकाले वैदेशिक रोजगारीमा सिप सिकेर फर्किएका युवा उद्यम गर्न आकर्षित देखिएका हुन्।
यो लामो लाम विदेश जान खोज्नेहरूको होइन, यो त विदेशबाट फर्केर स्वदेशमै केही गरौँ भन्नेहरूको लाम हो। बाध्यताका कारण विदेश जानु परे पनि अब त्यहाँ सिकेको सिप र अनुभवका आधारमा स्वदेशमै केही गर्ने सोच युवामा छ।
चाहिँ यहाँ मैले भर्खर 2-3 दिन अगाडि चाहिँ नेटमा थाहा पाएँ कि वैदेशिक रोजगारमा गएकोहरू चाहिँ फर्केर आएपछि अब केही सरकारले चाहिँ ऋण बापतको चाहिँ सहुलियत दिन्छ अरे भन्ने थाहा पाएँ होइन।
त्यसै भएर म पनि अब फर्केको अहिले 6 महिना 7 महिना समथिङ भयो, म बेरोजगारै छु होइन। केही अब सरकारले त्यस्तो राहत दिन्छ भने हामी केही गरौँ, अब विदेशमा त दुःख गरेर आइयो, अब यहाँ पनि हामी केही गर्छौँ भनेर चाहिँ अनि फर्म भर्न आएको।
अब यो पैसा चाहिँ आयो भने चाहिँ केही व्यवसाय, बाख्रा पालन अथवा केही होइन, गाउँमै एउटा केही व्यवसाय गरेर नै गर्छु भन्ने सोच छ।
सरकारले बजेट मार्फत वैदेशिक रोजगारीमा गएर फर्केका युवालाई स्वदेशमै व्यापार व्यवसाय गर्नका लागि सहुलियत ब्याजदरमा 10 लाख रुपियाँसम्म ऋण दिने घोषणा गरेको छ। घोषणा कार्यान्वयनका लागि सरकारले ब्याज अनुदान सम्बन्धी कार्यविधि बनाएर आवेदन माग गरेपछि आवेदन बुझाउने अन्तिम दिन भएकैले सोमबार बोर्डमा युवाहरूको बढी भिड नै लागेको हो। विदेशमा कम्तीमा 6 महिना काम गरेर फर्केका र फर्केको 3 वर्ष पुरा नभएका युवाले वाणिज्य बैंकहरूबाट ऋण पाउनेछन्। उद्यम गर्न चाहेको योजना धितो राखेर प्रदान गरिने ऋणको ब्याजदर बैंकले आधार दरभन्दा 2% बढी तोक्न पाउँदैनन्। अतिरिक्त शुल्क पनि लिन नपाउने व्यवस्था छ। आधार दर भने बैंक पछि फरक रहेकाले यस्तो ऋणको ब्याजदर यति नै हुन्छ भनेर किट्न सक्ने अवस्था छैन। यस्तो ऋणमा 5% ब्याज सरकारले नै तिर्दिन्छ, थप 7% ऋणीले तिर्नुपर्ने हुन्छ।
जो आवेदन दिनुभएको छ उहाँ सूचीकृत हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको बिजनेस प्लानको आधारमा, व्यावसायिक योजनाको आधारमा चाहिँ अब यो सेक्टर कृषिमा यतिजना छन्, यो व्यवसायमा यतिजनाले खोजेका छन्, यो सबै कुराहरू हामीले चाहिँ डाटा इन्ट्री विवरण बनाउँछौँ, एनालाइसिस गर्छौँ र त्यो चाहिँ हामीले एउटा हाम्रो यो अर्थ मन्त्रालयको एउटा चाहिँ समिति छ है, त्यो कार्यविधिमा उल्लेखित समितिमा हामीले त्यो प्रस्तुत गर्छौँ।
ऋण लिएर नतिर्नेको चल अचल सम्पत्ति बिक्रीमा रोक लगाउने, बैंक खाता र राहदानी रोक्का गर्ने तथा सरकारी सुविधा खोज्ने कार्यविधिमा उल्लेख छ। यसअघि सञ्चालित यस्तै कार्यक्रममा राजनीतिक कार्यकर्तालाई पोस्ने काम गरिएको थियो। त्यो गल्ती यसपटक दोहोरिन दिन हुँदैन। उत्पादकत्व बढाउने खालका योजनालाई प्राथमिकता दिए त्यसले मुलुकलाई नै फाइदा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सुदिल पोखरेल, काठमाडौँ।
बजार अभावमा इलाममा खुलेका चिज उद्योगहरू धमाधम बन्द भएका छन्। बजार व्यवस्थापन नहुँदा दैनिक 45,000 लिटरभन्दा धेरै दुध प्रशोधन गर्ने क्षमताका उद्योग समेत बन्द हुने अवस्थामा पुगेका छन्।
इलाममा खोलिएका 28वटा चिज उद्योगमध्ये 10वटा उद्योग बन्द भइसकेका छन्। सञ्चालनमा रहेका उद्योग पनि धराशायी बन्दै गएकाले तिनीहरूले क्षमताभन्दा निकै कम दुध प्रशोधन गरिरहेका छन्। चिजको बजार नै नभएका कारण यस्तो अवस्था आएको हो।
लगानीको हिसाबले हेर्ने हो भने त हामी अहिले सबै फ्याक्ट्री लगभग घाटामै छौँ। हाम्रो लगानीको त कुरै आएन, हामीले गरेको श्रमको पनि प्रतिफल पाइराखेका छौँ।
दुग्ध विकास संस्थान अन्तर्गतका उद्योगले पनि यस्तै समस्या खेपेका छन्। 2053 सालदेखि सञ्चालन भइरहेको पशुपतिनगर स्थित चिज कारखानाको अवस्था पनि उस्तै छ।
पहिला धेरै दुध हुँदाखेरि 3000, 2500, त्यस्तै नभए 2000, त्यो कम्ती भनेको 1500-1600 हुन्थ्यो।
इलाममा खुलेका उद्योगले कम्तीमा 25 लाखदेखि 50 लाख रुपियाँसम्म लगानी गरेका छन्। स्थानीय स्तरमा खुलेका चिज उद्योगको उत्पादनलाई बजार खोज्दै उद्यमी र किसानको स्वरोजगारप्रतिको अभियानलाई सरकारले साथ दिने कि? कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
ब्रेकपछि स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो अवस्थामा भए पनि बनिसकेका घरको मापदण्ड पूरा भएको मानेर अनुदान दिन निर्देशन दिएका छन्। राष्ट्रिय पुनर्निर्माण परामर्श समितिको आज बसेको चौथो बैठकमा प्रधानमन्त्री ओलीले निर्माण भइसकेका घरको मापदण्ड खोज्न नहुने बताए। परामर्श समितिका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पुनर्निर्माणको कामले गति लिएको पनि दावी गरे।
पुगेको मानेर दिन पर्छ बनिसकेका घरलाई, तर अब इन्जिनियरलाई मापदण्ड पुगेकोलाई दिने भन्ने बुझेँ नि, त्यो अलिकति स्पष्ट पार्नु पर्यो। मापदण्ड पुगेको मान्ने, घर बनिराखेको छ, मापदण्ड किन नपुग्ने? पुग्यो, बनाइसक्यो त अब पुग्यो नि मापदण्ड। 3 वर्ष इन्जिनियर पर्खेर कसरी बन्छ त त्यहाँ?
प्राधिकरणले हालसम्म 46% निजी आवास पुनर्निर्माण भएको जनाएको छ। निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सरकारी भवन तथा अन्य भौतिक संरचना पुनर्निर्माणमा हालसम्म 1 खर्ब 86 अर्ब रुपियाँ खर्च भइसकेको छ। त्यसमध्येको 1 खर्ब 19 अर्ब सरकारी रकम हो। अहिलेको सरकार बनेपछि पुनर्निर्माणका काम 40% वृद्धि भएको प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश 2 मा मन्त्रीले सचिवलाई कुट्नुलाई के भन्नुहुन्छ? ए अराजक अभ्यास, बी शक्तिको उन्माद र सी कानुनको उपहास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अराजक अभ्यासमा 33%, बी शक्तिको उन्मादमा 36% र सी कानुनको उपहासमा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
वैदेशिक रोजगारीबाट फर्केका युवालाई सहुलियत ऋण दिने योजना प्रभावकारी बनाउन के गर्नु पर्ला? ए उत्पादनमूलक प्रस्तावलाई प्राथमिकता, बी वास्तविक उद्यमी छनौट र सी प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
पुस 21 गतेदेखि पाँचथरको सदरमुकाम फिदिममा सुरु भएको 10औं Ruslan Phalgunanda gold cup football प्रतियोगितामा सहभागी भएका अधिकांश टिमले विदेशी खेलाडीलाई मैदानमा उतारे। यसै सन्दर्भमा हामीले खेलाडी र खेल क्षेत्रका सरोकारवालालाई सोधेका छौँ, नेपालमै पर्याप्त मात्रामा खेलाडीको उत्पादन किन नभएको होला?
नेपाली क्लबहरूले चाहिँ, ए डिभिजन क्लबहरूले चाहिँ नेपाली खेलाडीहरूलाई चाहिँ जस्तै भरोसा गर्न नसकेको कारण पनि विदेशी खेलाडीहरूको भर पर्ने जस्तो लाग्छ मलाई चाहिँ।
खेल खेलेर चाहिँ जीवनयापन गर्न सक्छु भन्ने चाहिँ नेपालमा छैन। त्यसले गर्दा पनि स्थानीय खेलाडीहरू उत्पादनमा कमी आएको त्यो पनि कारण हो।
राज्यले उहाँहरूको उचित पारिश्रमिक जस्तो दिएर स्थायी रूपले नेपालमै बसेर खेल्ने गरेको चाहिँ अवस्था राज्यले बनाउँदाखेरि मात्रै खेलाडीहरू बसेर खेल्न सक्छन् जस्तो लाग्छ मलाई।
खेलाडी उत्पादन गर्नेतर्फ चाहिँ अब ध्यान नदिएर पनि अब चाहिँ विदेशी खेलाडीहरूको चाहिँ बढी चाहिँ ल्याएर चाहिँ अब उपाधि रक्षा गर्नेतर्फ चाहिँ ध्यान दिएर पनि यो अवस्था सिर्जना भएको जस्तो लाग्छ।
खेलेर मात्रै जीवनयापन गर्नु पुग्दैन भन्ने यहाँको युवाहरूलाई भान भएको महसुस भएकोले गर्दा पनि हाम्रा नेपाली खेलाडीहरू उत्पादन गर्नु नसकेको मलाई लाग्छ।
आफ्नो प्लेयर्सहरूभन्दा पनि अब विदेशी खेलाडीहरू खेलाएपछि चाहिँ विदेशी खेलाडीहरूको भरमा चाहिँ गेम जित्न सकिन्छ है भन्ने सोचाइको कारणले मात्रै पनि हो।
अन्य देशका जस्तो तपाईँको फ्रेन्डली म्याचहरू खेल्न पाउँदैनन्, मिक्स म्याचहरू उनीहरूले क्वालिटी स्ट्यान्डर्ड मेन्टेनेन्स गर्न सक्दैनन्। त्यसकारण यहाँ चाहिँ क्वालिटी स्ट्यान्डर्ड मेन्टेनेन्स गर्नको लागि पनि नेपाल जस्तो एउटा राष्ट्रले पनि विदेशी प्लेयर्सहरू भित्र्याएर तपाईँको उनीहरूसँग चाहिँ फिजिकल स्ट्रेन्थ, विदेशीहरूसँग खेल्दा समस्याहरू के के आइपर्छन् ती समस्याहरूलाई समाधान गर्नको लागि पनि नेपालले यो एउटा विदेशी प्लेयर्स खेलाउने एउटा मुख्य हो।
प्रत्येक टिमले 3 जनासम्म विदेशी खेलाडी राख्न पाउने एन्फाको निर्णयका कारण पनि स्थानीय खेलाडी ओझेलमा पर्दै गएका हुन्। तसर्थ स्थानीय खेलाडी उत्पादनका लागि सरोकारवालाको ध्यान जानु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युएईलाई 6 विकेटले हराउँदै नेपाल थाइल्यान्डमा जारी महिला T20 स्म्यासको सेमिफाइनलमा प्रवेश गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 6 विकेट गुमाई 105 रन बनाएको थियो। उसका लागि चाया मुगलले 31, ईशा ओझाले 28 र चामानी सिनिभिरत्नेले अभिजित 23 रन बनाए। अन्य तीन खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। सीता राणा मगर, सोनु खड्का र करुणा भण्डारीले एक एक विकेट लिए। जवाफमा नेपालले 19 ओभरमा 4 विकेट गुमाई लक्ष्य पूरा गर्यो। उत्कृष्ट सुरुवात गरेको नेपालले पहिलो विकेटका लागि 61 रनको साझेदारी गरेको थियो। पहिलो विकेटका रूपमा सीता राणा मगर 37 रनमा आउट भइन्। डोली भट्ट मात्र 7 रनमा पभिलियन फर्किन् भने काजल श्रेष्ठ 25 रन बनाएर आउट हुँदा नेपालको नाममा 85 रन थियो। नेपालले 88 रन हुँदा चौथो विकेटका रूपमा इन्दु वर्मालाई गुमाए, उनले 13 रन बनाए। रुबिना छेत्रीले 9 र नेरी थापाले 6 रनमा अभिजित रहिन्। इनरुवामा जारी मनमोहन स्मृति एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 5 विजयी भएको छ। आज भएको खेलमा प्रदेश 5ले भारतीय क्रिकेट क्लब सुपौललाई 23 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 5 49 ओभर 2 बलमा 253 रनमा अल आउट भयो। उसका लागि प्रकाश केसीले 46, सुबिन्दु पाण्डेले 40, कृष्ण कार्कीले 38 र सन्दीप सुनारले 30 रन बनाए। शिवांशी राजा, इन्द्रजित पोदार र मयङ्क पमनानीले 3-3 विकेट हात पारे। जवाफमा भारतीय टिम 49 ओभर 1 बलमा 230 रनमा समेट्यो। उसका लागि जयचन्द यादवले 40, राजेश सिंहले 39, उत्कर्ष भास्करले 37 र रिङ्कु सिंहावतले 34 रन बनाए। थ्री स्टार क्लब सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। च्यासल युवा क्लबलाई 1-0 गोलले पराजित गर्दै थ्री स्टारले अन्तिम 4मा स्थान बनायो। धनगढी रङ्गशालामा आज भएको खेलको 7औं मिनेटमा थ्री स्टारका सुनिल बलको पासमा फडे फोफनाको प्रहारलाई च्यासलका गोलरक्षक दिनेश थापा मगरले बचाए। 58औं मिनेटमा च्यासलले अग्रता लिने सुवर्ण अवसर गुमायो। अरमानको प्रहार अनन्त तामाङले रोके पनि आएको रिबाउन्डमा सन्तबहादुर गुरुङ गोल गर्नबाट चुके। खेल सकिन 3 मिनेट समय बाँकी हुँदा थ्री स्टारका लागि रूपेश केसीले निर्णायक गोल गरे। थ्री स्टारले फाइनल प्रवेशका लागि बुधबार मेची नेत्रालय काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरको सामना गर्नेछ। झापा 11ले फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। पाँच थरको फिदिममा आज भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले पराजित गरी झापाले उपाधि उचालेको हो। झापाका लागि दुवै गोल पूजन उबरकोटीले गरे। उनले 23औं र 83औं मिनेटमा गोल गरेका थिए। आर्मीका तर्फबाट राजीव गुरुङले 71औं मिनेटमा गोल गरेका थिए। उपाधिसँगै झापाले 4 लाख रुपियाँ हात पार्यो। उपविजेता आर्मीले 2 लाख रुपियाँमा चित्त बुझायो। प्रतियोगितामा झापाका देवेन्द्र तामाङले उत्कृष्ट खेलाडी घोषित भई मोटरसाइकल पाए। झापाकै Manoj Pradhan best goalkeeper, Pujan Ubarkoti best midfielder, Dilen Loktan best forward र प्रवेश कटुवाल बेस्ट प्रशिक्षक तथा आर्मीका युद्धशाही बेस्ट डिफेन्स र फिदिम स्पोर्टिङ क्लबका प्रवीण जवैगु राइजिङ प्लेयर घोषित भए। सर्वाधिक गोलकर्ताको पुरस्कार झापाका कर्ण लिम्बूले हात पारे। नेपाली फुटबलले पहिलो पटक रेलिगेसन बिनाको लिग अनुभव गर्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 3 वर्षको अन्तरालमा गरेको शहीद स्मारक ए डिभिजन लिगको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जितेसँगै अहिले लिगको समीक्षा भइरहेको छ। रेलिगेसन बिनाको लिगलाई एन्फादेखि खेलाडी र प्रशिक्षकले कुन रूपमा लिए त?
रेलिगेसन नै लिगको चाम हो, तर कमजोर खेल प्रदर्शन गर्ने टिम घटुवामा नपर्ने लिगमा दर्शकले पनि खासै रुचि देखाएनन्। त्यसो त प्रतिस्पर्धी टिमले पनि तयारीमा ध्यान दिएको पाइएन। खेल अपेक्षा अनुसार प्रतिस्पर्धात्मक भएनन्। रेलिगेसन नभएकाले नै यसपटकको लिगका खेल प्रतिस्पर्धात्मक हुन नसकेको र लिगले दर्शक पाउन नसकेको खेलाडी र प्रशिक्षकको निष्कर्ष छ।
खेलाडी पनि जुन प्रकारले रेलिगेट हुन्छ भन्ने भने नि खेलाडीले अब एउटा आफ्नो क्यारियरको लागि भए पनि रेलिगेसनको टिममा पर्नुहुन्न भनेपछि आफूले बढी मिहिनेत गर्थ्यो होला। अब त्यहाँपछि क्लबहरूले पनि रेलिगेसन पऱ्यो भने त एउटा इज्जतको कुरा आउँछ भनेर अलि लगानी बढी मिहिनेत बढी गर्थ्यो होला होइन। त्यो नगर्नाको कारणले चाहिँ यहाँ प्रदर्शनमा नै असर पऱ्यो नि त, किनकि गुमाउनु पर्ने कुरा त केही छैन। एउटा दुइटा टिमले चाहिँ अब एउटा टाइटलको लागि भए नि के गरौँ भनेर मिहिनेत गऱ्यो भने धेरै क्लबहरूले त यसलाई लिगलाई नै जति पहिला सिरियसली लिन्थ्यो सिरियसली नलिएको देखियो नि त।
खेल्नुको फोकस त हुने होइन ग्राउन्डमा, अब गेममा, तर जुन अब समर्थकले जुन हौसला दिन्छ नि हामीलाई खेल्दाखेरि, त्यो चाहिँ हामीले पाएनौँ होइन। अब गनेर साँच्ची नै भन्नुपर्दाखेरि गन्यो भने 100जना पनि मुस्किलले पुग्ने के कुनै कुनै गेममा के। र अब जुन अब मनाङ थ्री स्टारमा त्यो दिन चाहिँ मैले मान्छे देखेँ, नभए अरू कुनै गेममा मान्छे चाहिँ देखिनँ।
मनाङ मर्स्याङ्दी क्लबले एकपक्षीय रूपमा लिग जित्यो। 14 टिम सहभागी लिगमा एनआरटी जम्मा एक खेल जितेर अन्तिम स्थानमा रह्यो। रेलिगेसनको व्यवस्था नभएकाले टिम राम्रो बनाउनै ध्यान नदिएको एनआरटीले बताएको छ।
क्लबले पनि के कुरा राख्यो भने हाम्रो अगाडि टिम बनाउने तर इन्ट्रोडक्स मात्र गर्ने, हामीले NRT is come back, just come back होइन भन्ने जुन एउटा ऊ बनाएको थियो, स्लोगन बनाएको थियो। अब अलिकति टिमहरू हार्दै जाँदाखेरि नराम्रो त लाग्छ होइन, त्यति हार्छ भनेर पनि टिम त्यति साह्रो पनि गरेको थिएन, तर अलिकति रेलिगेसन छैन भन्नासाथ चाहिँ अलिकति केही फरक पर्दैन भन्ने चाहिँ सायद एनआरटीलाई मात्र होइन, यो हाम्रो लेभलको 5-6 वटा क्लब सबैलाई त्यही भएको हुनुपर्छ।
एन्फाले पनि यो लिगबाट धेरै पाठ सिकेको प्रतिक्रिया दिएको छ।
विकेन्डमा खेलाउने हाम्रो निर्णय थियो होइन, तर हामीलाई चाहिँ जनवरीभित्र नै यो लिग सिध्याउनु पर्ने अवस्था आयो। एएफसी कपका लागि नाम पठाउनु पर्ने भएर हामीले चाँडै गर्नुपर्ने बाध्यता हामीलाई आयो होइन।
अब त्यो सँगसँगै अब रेलिगेसन नहुँदाखेरि हैन पुच्छारका टिमहरूमा चाहिँ त्यति उत्साह हामीले देखेनौँ हैन। अब टिम बनाउन पनि त्यति उत्साहमा चाहिँ केही कमी आयो कि भन्ने हामीलाई चाहिँ लागिरहेछ।
क्लब, खेलाडी र प्रशिक्षकले 3 वर्षको अन्तरालमा प्रतियोगिता हुनुलाई नै लिगको सबैभन्दा ठूलो उपलब्धि माने। एन्फाले अर्को वर्ष पनि प्रतियोगिता हुनुलाई नै उपलब्धि मान्नुपर्ने लिग गर्छ वा यसपटक देखिएका कमजोरी सच्याउँछ, त्यो भविष्यमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथ सबिना कार्की, काठमाडौँ।
त्रिभुवन आर्मी क्लबले वीरगञ्जमा जारी विशाल स्मृति फुटबल प्रतियोगितामा नव जनजागृति युवा क्लबलाई 3-0 गोलले पराजित गरेको छ। नारायणी रङ्गशालामा आज भएको खेलमा आर्मीका लागि 3वटै गोल भरत खवासले गरे। आर्मी सामु बाराको नव जनजागृति युवा क्लब निरीह देखियो। प्रतियोगितामा भरतले दोस्रो ह्याट्रिक गरेका हुन्। प्रतियोगितामा भोलि झापा 11 र भारत सिलिगुडीको रोयल एफसी क्लब बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नारायणहिटीको 30 आना जग्गा 30 वर्ष निजी कम्पनीलाई भाडामा दिने निर्णय अख्तियारको छानबिनमा। मूल्यांकन समितिले तोकेभन्दा झन्डै 5 अर्ब रुपैयाँ कममा सम्झौता गरेको फेला। उद्योगी नसच्चिए चिनी आयातमा लगाइएको कोटा प्रणाली हटाउने सरकारको चेतावनी। चिनीको मूल्य प्रति किलो 78 रुपैयाँ पुर्याउने उद्योगीहरूको चलखेल। सरकारी पदाधिकारीमा एनजीओप्रति अस्वाभाविक लगाव, बजेट र योजनामा समेत आफू निकट संस्थालाई प्राथमिकता। वैदेशिक रोजगारीबाट फर्किएका युवा स्वदेशमै उद्यम गर्न आकर्षित, 16,000 भन्दा बढीले मागे सहुलियत ऋण। र युएईलाई 6 विकेटले हराउँदै नेपाल महिला टी-20 को सेमिफाइनलमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।